कपाल काट्नको ड्युटी हरायो, यहाँ पार्किङ प्याक हुन्छ भनेर रिजर्भ गर्नु लगाएर मित्र कपाल काट्ने भाइ साहब चाहिँ गाडी लिनु गएको छ। पछाडि कपाल काट्नको पहिलोचोटि पर्यो। ड्युटी सुरु भएको बिहानै, छुट्टीको दिन पनि है। आउँदैछ साथ गाडी लिएर। आगे तपाईँहरू बेनेफिका एरिया हुनुहुन्छ या तपाईँको यो कोलम्बोदेखि नजिकै आसपासमा हुनुहुन्छ भने यहाँ कपाल काट्न आउन 5 रुपियाँमा कपाल काटिदिन्छ है। यताबाट छिर्दा पनि हुन्छ, यो बाटो यताबाट आउँदा पनि हुन्छ। यो अलिकति उतापट्टि चाहिँ एउटा ग्राउन्ड छ, त्यसो ग्राउन्डको अगाडिपट्टि यसो गर्नु। ए भाइ 5मै कपाल काटेको इधर। ल आउनु होला, 5 रुपियाँमा ड्याङ ड्याङ कपाल काटिदिन्छ भाइ साहबले। हमारा लोग एसियन बन्दो है, कपाल काटेगा अच्छा से इधर। आज का पहला कस्टमर मैं बन गया, आज फ्री में काटूंगा। भाई मुस्कुराते हैं यार।
Encostar o carro ali também no meio também tudo bem também.
ये देख बात अच्छा हुआ कि नहीं?
अच्छा हुआ यार, अच्छा से काट दिए।
हैं?
ठीक है भाई, फाइनल लुक अच्छा हो गया।
ये सही है ना? हैं?
ठीक है भाई। ल फाइनल लुक यस्तो भयो मेरो साथी, बबल काटिदिएँ साथीले, मजाले ध्यान दिएर। बुम हुन्छ। कपाल 5 रुपियाँमा आउनु होला बेनिफिकामा, मजाले काटिदिन्छ भाइले, मजाले मिला मिला एकैछिनमा काटिदिन्छ। सिट फर्स्ट गीत सुन्ने कपाल काट्ने। Welcome to my channel है। आज स्पेसल हामी बाहिर जाँदैछौँ, लिस्बनबाट बाहिर। त्यो ट्राम पनि देख्न सक्नुहुन्छ, यसरी सारा कुदिरहेको छ। कता भन्दाखेरि अहिले चाहिँ हामी लिस्बनबाट बाहिरै अर्कै जिल्ला जाँदैछौँ। अर्कै जिल्ला भन्दा लिस्बनभित्रदेखि अन्त थोरै परतिर बरेरोतिर जाँदैछौँ। त्यो भाइले चाहिँ इन्भाइट गरेको छ, त्यहाँ गएर हामी अब के के गर्छौँ, कसो कसो गर्छौँ हेर्नु होला। अब यसपछि हामी बोल्टमा जाँदैछौँ, बोल्टबाट हामी बार्कोमा जाँदैछौँ। अहिले चाहिँ अल्कान्तरा एरिया क्रस हुन लाग्यो। अब हामी यहाँबाट सिधै तल रोसियो पुग्छ। यो देखिरहेछ, रातो पुल पनि देखिरहेछ। पोर्चुगलको गाडीमा जानु पऱ्यो भने अर्को जिल्ला क्रस गर्नु भने यताबाट पनि जान्छ, यो पुलबाट पनि जान्छ है। सलक्क पारेर।
गाइजहरू, अनि त्यहाँ हामी आज भेट्न जाँदै गरेको भाइ र बहिनीको पनि सानो बेबी छ। उहाँ बहिनी चाहिँ डेट चाहिँ मभन्दा अगाडि थियो, तर अब मेरो प्रोग्रामको कारणले गर्दाखेरि मेरो डेलिभरी चाहिँ अगाडि भयो, 15 दिन अगाडि। उहाँको चाहिँ 15 दिन पछि भयो। अनि त्यसपछि सानो बेबीलाई पनि भेट्न जाँदैछौँ आज हामी चाहिँ, त्यही भन्नको लागि।
अगर किसी का दिल उधर बैठ गया अच्छा है, मेरा तो दिल उधर ही अच्छा था, बहुत अच्छा है, क्या मुश्किल है, बहुत अच्छा है।
उधर था
और यह काम भी इतना मुश्किल नहीं है, इजी है।
हाँ हाँ। लाइसेंस आप इधर निकाला, उधर का वो ट्रांसलेट किया बांग्लादेश का
क्या नहीं, मेरा तो दुबई का लाइसेंस है,
लाइसेंस? नहीं नहीं, आपका है इधर निकाला, वो उधर बांग्लादेश का लाइसेंस था, ट्रांसलेट किया, कैसे किया?
बांग्लादेश का नहीं है, मैं दुबई का जो लाइसेंस है ना, दुबई में मैं 22 साल काम किया हूँ, 22 साल पुराना लाइसेंस है मेरा।
दुबई वाला। दुबई में 22 साल, बहुत भैया। अच्छा भाई।
अभी इधर आया 5 साल हो गया। हाँ, अभी लेट कर रहा है बस।
एक में है भाई यार।
सेकेंड से अप्लाई किया है?
नहीं नहीं, मैं खुद को किया, इबोरा से कर दिया।
नहीं, सेकेंड तक 5 साल है या।
नहीं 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 नहीं, मैं तो 16 में इधर आया ना, हाँ, इसलिए आप खुद को किया, ज़्यादा हो गया भाई मेरा।
हाँ, आपका तो बहुत ज़्यादा। इधर छोड़ेगा तो किधर भी भागे।
ल रोसियोमा अझै पनि मान्छेहरू यति धेरै छ है। तपाईँको अहिले नोभेम्बरको आज 12 तारिक भइसक्यो। टुरिस्टहरू घाम एकदम मिठो लागेको हुनाले गर्दाखेरि अझै पनि राम्रै घुमिरहेको छ है।
यता देख्न सक्नुहुन्छ भनौँ न, यता
यो रेस्टुरेन्टहरू समरमा एकदम बबाल चल्ने रेस्टुरेन्ट यो। अहिले विन्टरमा पनि अलिअलि पाटक पुटुक गर्दैछ। यी छाता सबै निहुराएर राखेको छ। यो समरमा चाहिँ फेरि छाता सर्लाक्क उग्रिन्छ है। ल हामी चाहिँ रोसियो नजिक आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी सिप चढेर बरेरो सेतुबाल डिस्ट्रिक्ट जान्छौँ लिस्बनबाट है। भाइ तुफान कुदेर
ट्रेन स्टेसनै छुट्ला भनेर कुदेर पक्रेको नि होइन।
हिँड्दै आएको, हिँड्दै आएको ए ट्रेनमा?
यो उसमा बाइसो उसमा के त्यसमा झरेर अनि फेरि कुदेर उताबाट आइहाल्यो क्या।
ए ए
अनि ए स्पिड दिएर ला अब एउटै ट्रेनमा पढियो क्या भनेर।
लास्टमा आयो ढिलो, 2 घन्टै ढिलो गऱ्यो मलाई है। ल हाम्रो छोरीको सबैभन्दा पहिला बार्को चढ्दैछ भनेको सिप चढ्दैछ मेरो छोरीलाई आज है छोरी है। ल बरेरो जाने टोलीहरू सबै सिप पर्खेर बसिरहेछ। ओहोरदोहोर काममा आउने जाने वारिपारी गर्ने गर्छ, तर आधी घन्टाको फरकमा आउँछ।
अङ्कल भन नै, तपाईँ भन्नु न,
ए भन न तिम्रो च्यानल हो होला, मेरो च्यानल।
तपाईँ भट्टाउनु न।
अन्त अनि यो तिहार हो र भट्टाउनु कस्तो कुरा गर्छ?
बेहोस हो।
तिहार होइन कि भने हामी त पाहुना खानु पनि यहाँ त।
ल हामी चाहिँ सिफ्टमा फाइनल्ली बसिसक्यौँ। ठिक्क हामी चाहिँ तिनजना थियौँ, तिनजना थियौँ, तिनजनाकै सिट ठ्याक्क पायो। अनि त्यसपछि यहाँ बेबीलाई चाहिँ स्ट्रोलरमै गाडीमा जस्तो निकालेर राख्नु नपर्दो रहेछ, फराकिलो ठाउँ भएकोले।
यो बाहिर जानलाई हामी चाहिँ अन्त्यमा जाने, भिडभाड ननिस्क्यौँ भनेर।
ल अब हामी चाहिँ सिपबाट निस्केर जाँदैछौँ। ल बरेरो स्टेसन यस्तो छ, यो चाहिँ समुद्र पारी। अब हामी चाहिँ हुलै उठेर पाहुना खान आएछौँ बरेरोमा चाहिँ हाम्रो भाइ बहिनीको घरमा।
ल हाम्रो चाहिँ अब राई केटो पऱ्यो, जातले नि पाएर खानुपर्छ है। भाइले धेरै मिहिनेत गरेर बनाएछ सुँगुर, यहाँ मजाले फ्राई गरेछ, यसलाई फाल्टे परिकार बनाएछ, यता चिकन फाल्टे परिकार, आलुदम, अचार, टिमुर हालेको बबाल, सलाद, ठिक छ नि भएन दामी है। बरेरोको हाम्रो खान्की। ल यतातिर चाहिँ अचार यहाँ झ्याप्प चाहिँ पर्ने। ल हाम्रो चाहिँ पाहुना खान आएको, अब 2 स्टेप भइसक्यो, कहाँ हाल्ने। ए राईको घरमा चाहिँ सुँगुर यसरी खाइन्छ, देखिरहनु यसरी झ्याप। यहाँ भाइले चाहिँ यसो हातले पन्जारी फिन्जारी दिँदैछ चट्ट भएर सडा।
गाउँघरको खाए जस्तै याद आयो।
अब अरू कुरा छोडिदेऊ, यता छ फेरि कति खाने कति खाने भात यता छ फेरि।
कस्तो खतरा खेल्दो रहेछ त्यो, कस्तो खुसी भयो नि।
हाम्रो पनि खेल्छ, एकछिन एकछिन खेल्छ, धेरै त खेल्दैन, थोरै खेल्छ एकछिन।
अब हिँडिहाल्ने भारी हुन्छ भनेर नदिएको के पनि।
के अरे त सक्नु त हो नि कति र अरू बेला त्यो
आम्मा के खाने गरेर भात जस्तो छ त।
कति मन पराएको नि। म त सिरानीमा खत्तम देखेको थिएँ, तिमीलाई भन्दै थिएँ, बराबर देखिरहेको थिएँ क्या।
आम्मा भात छ क्या
भाँचेन हौ, भाँचेको छैन कि के हुन्छ र नि, त्यो भाँचिने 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 खालकै थिएन, कुनै पनि भाँचिने खालको थिएन। मलाई त सुख देखाएन।
के सुगन्छ कहाँ सुगन्छ त्यस्तो कता जान्छ।
होइन।
ल ल ल ल ल ल, दुईजना बाबाहरूको।
मानेन मानेन।
ड्याडीलाई ल, ए बहिनी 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 दिदी दिदी आमा अब बाबा खोजेको, ल ल बाबा खोजेको।
ल मसँग आउनु खोजेको क्या।
ल हामी चाहिँ पाहुनाचार खाएर बरेरोमा पाहुनाचार मेजमान खाएर 32 भोजन खाएर फर्किँदैछौँ।
खाएर चाहिँ बेर्दै
एउटा सानो धेरै छ त भाइ।
के भन्नु भने रे?
कालेले अहिले तँलाई म माया गर्छु भन्यो भने चाहिँ के भन्छ नि?
स्कुपा मिउ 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 पिकेनो मिउ पिकेनो बेबे भन्छु।
मेउको सिम कार्ड
स्कुपा मिउ पिकेनो बेबे भन्छु।
आमामा 2 वर्षको पोर्चुगिज सिम कार्ड छ। यसको पाएर मेउको सिम कार्ड छ अरे
के अरे के अरे?
यसको मेरो मेउको सिम कार्ड छ भनेको
पिकेनो बेबे भन्छु, बेबी भन्छु।
ए त्यो अलिक कष्ट
ल हाम्रो सिप चाहिँ यहाँनिर छ। अब हामी चाहिँ जाँदैछौँ सिपभित्र। अनि मेरो बेबी पनि, मेरो बेबी चाहिँ निदाइसक्यो। अब यहाँ चाहिँ उकालो छ। ल हामी चाहिँ गयौँ।
जाडो बढेछ है टन्नै।
जाडो बढेछ। वा वा वा, सिटहरू। Oh my god, oh my god, oh my god. ल आसन ग्रहण गर्नुहोस्।
झोला त राख्नु।
म्यु पिकिनो बेबी।
छालले सिपले हल्लाको काँध खुट्टाको नसा सलक सुलुक गयो भन्छ।
हात खुट्टै सलक्कै भयो एकचोटि त। त्यो रोटेको यहीँबाट वार झर्दा त्यस्तै हुन्छ।
अनि सँगै छ तिम्रो राजा।
झन्डै पिसाब फेरि पठाएँ।